हुन्छ, यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। मलाई आशा छ यहाँ सबैजना सकुशल आराम हुनुहुन्छ। आमेन। परमेश्वरको अनुग्रह, उहाँको कृपाले गर्दा हामी सबैजना सन्चै छौँ। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो आराधना टिमलाई धेरै धेरै धन्यवाद। साँच्चै नै एकदमै एकदमै आशिषमय भएको छ। परमेश्वरको उपस्थितिमा लैजानु भएको छ अनि हामी सबैले परमेश्वरको उपस्थितिको महसुस गरेका छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो सञ्चालक बहिनीलाई धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम परमेश्वरलाई पनि धन्यवाद, उहाँले यो समय दिनुभएको निम्ति। यसको समय तपाईँको बिचमा वचन लिएर उपस्थित भएको छु। वचनमा जानुभन्दा पहिले म छोटो अगुवाई परमेश्वरसँग माग्नेछु अनि सिधै वचनमा जानेछु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर, सारा सृष्टिका मालिक प्रभु, तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ प्रभु। यसगरी यस समय प्रभु तपाईँको त्यो जीवित वचन तोड्न गइरहेको छु प्रभु। तपाईँको जीवित वचन तोड्नलाई प्रभु तपाईँले मलाई सहायता गर्नुभएको होस्। मेरो शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् प्रभु। मेरो ओठ जिब्रोमा तपाईँले अभिषेक गर्नुहोस् प्रभु। र प्रभु तपाईँ आफै प्रभु मेरो ओठ जिब्रोद्वारा तपाईँ बोल्नु भएको होस्। म त एउटा माध्यम मात्र भएको होस् प्रभु। धन्यवाद छ प्रभु। अनि तपाईँको वचन जतिजना सुन्नुहुन्छ प्रभु, अनि त्यो वचनले उहाँहरूको जीवनमा काम गर्न सकेको होस्, त्यो वचन अनुसार चल्न सकेको होस् प्रभु यीशु राजा। धन्यवाद छ प्रभु। यी सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रहको माग्छौँ प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर महान हुनुहुन्छ, योग्यको हुनुहुन्छ। उहाँले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ, वास्ता फिक्री गर्नुहुन्छ। उहाँले यति धेरै वास्ता फिक्री गर्नुहुन्छ। हाम्रो सांसारिक बुवा आमाले त्यति धेरै वास्ता फिक्री गर्नुहुन्न, हाम्रो सांसारिक बुवा आमाले त्यति धेरै प्रेम गर्नुहुन्न, तर हाम्रो परमेश्वर बुवाले यति धेरै वास्ता फिक्री गर्नुहुन्छ। हामी लोड्दा हाम्रो उठाउनुहुन्छ अनि हाम्रो शिरमा भएको कपालको रौँ पनि उहाँले एक एक गरी उहाँले गन्ती गर्नुहुन्छ। आमेन। यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै वास्ता फिक्री गर्नुहुन्छ उहाँले। साँच्चै हामी यूहन्ना 3:16 हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र येशू पठाउनुभयो। अनि उहाँमाथि, पुत्र येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस् भनेर चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू पठाउनु भएको छ। कारण उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा मेरो छोराछोरी चाहिँ पापमा नफसोस्, मेरो छोराछोरी चाहिँ हिलोको दलदलमा नफसोस्, मेरो छोराछोरी चाहिँ अन्धकारमा हिँड्न नपरोस्, मेरो छोराछोरी चाहिँ अनि नरकको भागीदारी नहोस् भने चाहिँ उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र येशू पठाउनु भयो। आज जस जसले चाहिँ उहाँले पठाउनु भएको पुत्र येशूलाई विश्वास गरेको छ, उहाँ सबैले अनन्त जीवन पाएको छ। आमेन। मुक्ति पाएको छ, शान्ति पाएको छ अनि स्वर्गको भागीदारी भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो प्रभु येशू महान हुनुहुन्छ। उहाँ राजाको राजा, मालिकको मालिक हुनुहुन्छ। उहाँ राजाको राजा, प्रभुहरूको प्रभु भएर पनि उहाँ संसारमा एउटा मानिसको रूपमा आउनुभयो। उहाँ एउटा धनी परिवारमा जन्मिनु पर्ने, तर उहाँ एउटा साधारण एउटा गरिब परिवारमा जन्मिनु भयो। उहाँ एउटा ठुलो महलमा जन्मिनु पर्ने, तर उहाँ एउटा गाईको गोठमा जन्मिनु भयो। साँच्चै नै उहाँको सोच, उहाँको विचार कति महान छ। उहाँले आफूले आफूलाई यति होच्याउनु भयो, आफूले आफूलाई रित्याउनु भयो। आज हामीले चाहिँ उहाँबाट हामी सिक्नुपर्ने कुरो यही छ कि उहाँ प्रभुहरूको प्रभु, राजाहरूको राजा भएर पनि आफूले यति होच्याउनु भएको छ। तर आज हामी मानिस जाति अलिकति धन सम्पत्ति हुनुपर्छ, भयमा खुट्टा हुँदैन। अलिकति क्वालिफिकेसन हुनुपर्छ, मान्छेले गर्नै छोडिदिन्छौँ। तर आज चाहिँ हामी चाहिँ जसरी प्रभु येशूले आफूले आफूलाई होच्याउनु भएको थियो, त्यसरी हामी आफूले आफूलाई होच्याउनु पर्दछ। वचनले भन्दछ, जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ है। त्यसै कारणले गर्दा चाहिँ आज हामी चाहिँ जुन प्रभु येशू चाहिँ उहाँ प्रभुहरूको प्रभु, राजाको राजा भएर पनि उहाँ होचिनु भयो, आज त्यस्तै हामी होचिनु पर्दछ। हालेलुया। अनि उहाँ चाहिँ एउटा मानिसको रूपमा आउनुभयो। उहाँ चाहिँ 30 वर्षसम्म चाहिँ उहाँले चाहिँ एकदमै तयारी गर्नुभयो, तयारी अवस्थामा उहाँ रहनुभयो। उहाँ चाहिँ एकदमै तयार हुनुभयो। अनि जब चाहिँ उहाँ तयार भइसकेपछि अनि 30 वर्षपछि उहाँ चाहिँ के त सेवकाईमा चाहिँ उत्रिनुभयो। उहाँको सेवकाईको दौरानमा चाहिँ उहाँले चाहिँ एकदमै एकदमै अचम्म र आश्चर्य काम गर्नुभएको छ। धेरै शिक्षा दिनुभएको छ, धेरै आज्ञाहरू दिनुभएको छ है। अनि आजको वचनको शीर्षक छ कि प्रभु येशूले चाहिँ कलबारी क्रुसबाट अन्तिमपल्ट उहाँले दिनुभएको आज्ञाहरू। आजको वचनको शीर्षक छ कलबारी क्रुसबाट प्रभु येशूले दिनुभएको अन्तिम आज्ञाहरू। प्रभु येशूलाई जब उहाँलाई पक्रियो अनि उहाँलाई कुट्दै अनि कलबारी क्रुसमा लाँदै गर्दा उहाँलाई कुटियो, निन्दा गरियो, अनि उहाँलाई कोराको चोट लगायो, कोरा लगायो। अनि यो अवस्थामा चाहिँ उहाँ चाहिँ कलबारी क्रुसमा जाँदै गर्दा चाहिँ उहाँले तपाईँ र मलाई अन्तिमपल्ट चाहिँ जुन आज्ञा दिएको छ त्यो आज्ञाहरू चाहिँ आज तपाईँ र मैले हामी हेर्नेछौँ। अनि पहिलो आज्ञा चाहिँ उहाँले दिनुभएको छ तपाईँ र मलाई क्षमाको विषयमा उहाँले बोल्नु भएको छ। हामी हेर्नेछौँ यहाँ चाहिँ लुका 23:34 पदमा हामी हेर्नेछौँ र हामी सबैजनाले एकैचोटि मुख खोलेर पढ्नेछौँ यो पाठलाई। आमेन, आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। त्यस बेला येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गरिरहेका छन् त्यो यिनीहरूलाई थाहा छैन। सिपाहीहरूले चिट्टा हालेर उहाँको लुगा एक आपसमा बाँडे। जब प्रभु येशू उहाँ चाहिँ पक्राइ खानुभयो, त्यसपछि चाहिँ मानिसहरूले उहाँको गिल्ला गर्न थाल्यो, उहाँको निन्दा गर्न थाल्यो, उहाँलाई कुटियो, उहाँको आँखा बन्द गरेर चाहिँ उहाँलाई झापड हान्यो। लोभन, तैँले आगोमा बोल, कसले झापड हान्यो भनेर उहाँको निन्दा गर्यो, उहाँलाई कोरा लगायो, अनि उहाँको हात गोडामा काँटी ठोकियो। अनि त्यो अवस्थामा चाहिँ प्रभु येशूले भन्नुभएको छ कि हे पिता, यिनीहरूले के गरिरहेका छन् जाने छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ प्रभु येशूले चाहिँ क्षमाको विषयमा बोल्नुभएको छ। उहाँ आफै उदाहरण बनेर चाहिँ तपाईँ मलाई चाहिँ तिमीले पनि क्षमा गर्नुपर्छ है भनेर उहाँले चाहिँ तपाईँ मलाई आज्ञा दिनुभएको छ। आज क्षमा दिने र लिने कुरामा चाहिँ हामी एकदमै एकदमै कन्जुस गरिरहेका हुन्छौँ। क्षमा दिनलाई लिनलाई चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। तर यो अवस्थामा, यो पीडामा चाहिँ हामी पुग्नु परेको छैन। फेरि पनि हामी क्षमा दिनलाई गाह्रो भइरहेको छ। तर प्रभु येशूले चाहिँ यो पीडा, यो दर्दनाक, यो चोट सहेर पनि उहाँले भन्नुभएको छ, क्षमा गर, क्षमा देऊ। क्षमाको विषयमा उहाँले बोल्नु भएको छ। उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, उहाँलाई पनि दुख थियो, उहाँलाई पनि त्यो चोट, पीडा, दर्द सबै थियो उहाँलाई। फेरि पनि त्यो अवस्थामा चाहिँ उहाँले भन्नुभएको छ क्षमा गर। क्षमाको विषयमा उहाँले भन्नुभएको छ क्षमा गर, क्षमा देऊ। अनि त्यस्तै हामी हेर्नेछौँ भने मत्ती 6:14 र 15 पदमा हामी हेर्नेछौँ। हेर्नु होला, मत्ती 6:14 र 15 छैन, त्यहाँ चाहिँ मत्ती 6:14 र 15 हामी त्यहाँ हेर्छौँ भने त्यहाँ चाहिँ यसरी भनेको छ क्षमाको विषयमा, तिमीहरूले मानिसहरूको अपराधलाई क्षमा गर्यो भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ, र यदि तिमीहरूले मानिसको अपराधलाई क्षमा गरेनौ भने स्वर्गमा हुने पिताले क्षमा गर्नुहुने छैन। है, आज हामीले परमेश्वर पिताबाट क्षमा पाएको चाहन्छौँ भने हामीले एक अर्कालाई क्षमा दिनुपर्दछ। हालेलुया।
Amen.
तयार हुनुहुन्छ क्षमा दिनलाई?
Amen.
हालेलुया।
Amen.
प्रभुलाई महिमा भएको होस्, किनभने यो प्रभु येशूले चाहिँ कलबारी क्रुसबाट अन्तिम पल्ट दिनुभएको आज्ञा हो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि दोस्रो पटक उहाँले भन्नुभएको छ, तपाईँ मलाई आज्ञा दिनुभएको छ विश्वासको बारेमा। हामी हेर्नेछौँ लुका 23 को 34, सरी क्षमा भइसक्यो विश्वासको विषयमा। लुका 23 को 39 देखि 43 सम्म हामी हेर्नेछौँ। हुन्छ, हामी सबैजनाले एकैचोटि हामी पाठ गर्नेछौँ।
येशूसँग झुन्ड्याएका दुई अपराधीहरूमध्ये एउटाले येशूलाई खिसी गर्दै भन्यो, के तँ नै मुक्तिका दिने राजा ख्रीष्ट होइनस् र? त्यसो भए तँ आफैलाई बचा र हामीलाई पनि बचा। तर अर्को अपराधीले त्यसलाई हप्काउँदै भन्यो, तिमीलाई परमेश्वरको डर लाग्दैन? तिमीले पनि त यो उहाँकै जस्तो दण्ड भोगिरहेका छौ। हामीले त नराम्रो काम गरिरहेकोले उचित दण्ड पायौँ, तर हेर, उहाँले त कुनै नराम्रो काम गर्नुभएको थिएन। त्यसपछि उसले येशूलाई भन्यो, हे प्रभु येशू, तपाईँ राजा भएर आउनुहुँदा मलाई पनि सम्झनुहोस्। येशूले उनलाई भन्नुभयो, म तिमीलाई भन्छु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ।
आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। येशूसँगै झुन्ड्याएका दुई अपराधीहरूमध्ये एउटाले येशूलाई खिसी गर्दै भन्यो, के तँ नै मुक्ति दिने राजा ख्रीष्ट होइनस्? त्यसो भए त आफैले बचा र आफूलाई पनि बचा। तर अर्को अपराधीले त्यसलाई हप्काउँदै भन्यो, तिमीलाई परमेश्वरको डर लाग्दैन? तिमीलाई परमेश्वरको डर लाग्दैन? तिमीले पनि त उहाँकै जस्तो दण्ड भोगिरहेको छौ। हामीले त नराम्रो काम गरेकोले उचित दण्ड पायौँ, तर हेर उहाँले त कुनै नराम्रो काम गर्नुभएको थिएन। त्यसपछि उसले येशूलाई भन्यो, हे येशू, तपाईँ राजा भएर आउनुहुँदा मलाई पनि सम्झिनुहोस्। येशूले उनलाई भन्नुभयो, म तिमीलाई भन्छु, आज नै तिमी मसँग स्वर्गमा आउनेछौ। हालेलुया। यहाँ चाहिँ एउटा चोरले चाहिँ एउटा अन्तिम अवस्थामा मर्दै गर्दा चाहिँ, अब मर्ने बेला भएको अवस्थामा चाहिँ प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा प्रभु येशूले के भन्नुभएको छ, आज तिमी राति म सँगसँगै स्वर्गमा हुनेछौ। हालेलुया। यहाँ चाहिँ जब प्रभु येशूलाई चाहिँ त्यो दुईटा चोरको बिचमा उहाँलाई झुन्डाएको हुन्छ, अनि त्यसपछि एउटाले चाहिँ त्यो पीडामा, त्यो दर्दनाकमा चाहिँ त्यो चोरले चाहिँ प्रभु येशूलाई चाहिँ त्यहाँ चाहिँ अपमान गरिरहेको छ। त्यो चोर पनि मर्ने अवस्थामा थियो, उसलाई पनि दुखिरहेको थियो, पीडा थियो, फेरि पनि के गर्यो, त्यो चोरले प्रभु येशूलाई चाहिँ अपमान गरिरहेको छ। यदि तिमी ख्रीष्ट राजा हो भने आफूलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ भनेर प्रभु येशूको अपमान गर्दैछ। तर अर्को चोरले चाहिँ हपारेर त्यसले भन्दा चाहिँ कि चुप लाग, तिमीलाई हामी चाहिँ तिमी र म चाहिँ जुन गलत काम गरेको थियौँ, त्यो गलत काम गरेको बापत हामीले चाहिँ त्यो फल हामीले भोगिरहेका छौँ, तर यो मानिसले चाहिँ बिना गल्ती यो सजाय भोगिरहेको छ भने चाहिँ त्यो चोरलाई चाहिँ हपारेको छ। अनि त्यति बेला चाहिँ अनि त्यो चोरले चाहिँ प्रभु येशूलाई भनेको छ कि तपाईँको राज्य आउँदा प्रभु मलाई सम्झिनुहोस्। त्यति भन्दाखेरि चाहिँ प्रभु येशूले के भन्नुभएको छ, आज राति तिमी मसँग स्वर्गमा हुनेछौ। हालेलुया। आज विश्वास चाहिँ यति ठुलो कुरा रहेछ है। एउटा मर्दै गरेको, अब मर्ने बेला भएको एउटा चोरले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा चाहिँ आज त्यो चोर चाहिँ के त स्वर्गमा गएको छ। हालेलुया। साँच्चै नै विश्वासको विषयमा हामी हेर्छौँ भने हामीले धेरै उदाहरण हामीले पाएका छौँ। अब्राहमको विषयमा हामीले चाहिँ सुनेका छौँ, हेरेका छौँ। उहाँ वृद्ध अवस्थामा पनि उहाँले विश्वास गरेको कारणले गर्दा उहाँले सन्तान प्राप्त गरेको छ। एउटा 12 वर्षसँग रगत बगेको स्त्रीले विश्वास गर्दा ऊ चाहिँ निको भएको छ। उसले त्यति धेरै धन सम्पत्ति खर्च गर्यो, लामा झाँक्री कहाँ गयो खर्च गर्यो, हस्पिटलमा गयो खर्च गर्यो, केही भएन, उल्टो खर्च मात्र, दुःख मात्र पायो। तर उसले चाहिँ प्रभु येशूलाई विश्वास गर्यो है, प्रभु येशूको एउटा वस्त्र मात्र छुन पायो भने म निको हुन्छु भनेर उसले विश्वास गर्यो। त्यो विश्वासको कारणले गर्दा चाहिँ ऊ निको भएको छ। हालेलुया। आज विश्वास चाहिँ यति ठुलो कुरा हो है। आज विश्वास बिना परमेश्वरलाई हामी प्रसन्न पार्न पनि सक्दैनौँ। त्यसै कारणले गर्दा चाहिँ आज तपाईँहरू मेरो विश्वास चाहिँ एकदमै ठुलो हुनुपर्दछ। तपाईँहरू मेरो विश्वासमा चाहिँ शङ्का हुनु भएन। यदि तपाईँहरू मेरो विश्वासमा शङ्का हुन्छ भने त्यहाँ चाहिँ फेरि के त लङ्का उत्पादन हुन्छ है। त्यसै कारणले गर्दा चाहिँ आज विश्वास चाहिँ एकदमै दरिलो हुनुपर्दछ। हालेलुया। परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्।
तेस्रो नम्बरमा तेस्रो पटक उहाँले चाहिँ बोल्नु भएको छ। उहाँले चाहिँ प्रेमको विषयमा उहाँले बोल्नु भएको छ। तेस्रो नम्बरमा हामी हेर्नेछौँ यूहन्ना 19:26देखि 27सम्म हामी हेर्नेछौँ। हुन्छ, हामी सबैले हामी जोडसँग पढ्नेछौँ।
येशूले आफ्नी आमा र आफ्नो प्यारा चेलाहरूलाई नजिकै उभिरहेको देखेर आफ्नी आमालाई भन्नुभयो, आमा हेर्नुहोस्, यिनी तपाईँका छोरा हुन्। अनि ती चेलालाई भन्नुभयो, हेर, उहाँ तिम्री आमा हुनुहुन्छ। त्यस दिनदेखि त्यो चेलाले येशूकी आमा र मरियमलाई आफ्नो घरमा लगे।
आमेन, आमेन। परमेश्वरले आशिष दिनुभएको होस् पढाइमा सबैजनालाई। येशूले आफ्नी आमा र आफ्नो प्यारो चेलालाई नजिकै उभिरहेको देखेर आफ्नी आमालाई भन्नुभयो, आमा हेर्नुहोस्, यिनी तपाईँको छोरा हुन्। अनि ती चेलालाई भन्नुभयो, हेर उहाँ तिमीले आमा हुनुहुन्छ। त्यस दिनदेखि त्यो चेलाले येशूकी आमा मरियमलाई आफ्नो घरमा लगे। हालेलुया।
आमेन।
यति बेला जब प्रभु येशूलाई क्रुसमा टाङ्दै थियो, क्रुसमा टाङ्ने क्रममा चाहिँ आफ्नो आमा मरियम र प्रभु येशूले प्रेम गर्नुहुने चेला चाहिँ के त त्यहाँ चाहिँ नजिकै उभिरहेको थियो अनि टुलु टुलु हेरिरहेको थियो। उहाँले त्यो हेर्नु बाहेक अनि चिन्ता लिनु बाहेक उहाँले केही पनि गर्न सक्नुहुन्थेन। अनि त्यसै कारणले गर्दा उहाँहरू चाहिँ एकदमै चिन्तामा हुनुहुन्थ्यो, एकदमै चिन्तामा हुनुहुन्थ्यो। र त्यो अवस्था देखेर चाहिँ यहाँ प्रभु येशूले चाहिँ भन्नुभएको छ, आफ्नो आमालाई, आमातिर फर्केर भन्नुभएको छ, हे आमा, हे नारी, हेर्नुहोस् तपाईँको छोरा भनेर चाहिँ आफ्नो चेलातिर फर्काएर उहाँले भन्नुभएको छ। अनि आफ्नो चेलालाई अनि चेलातिर उहाँले फर्केर उहाँले भन्नुभएको छ, हेर तिमीले आमा भनेर चाहिँ प्रभु येशूले चाहिँ भन्नुभएको छ। त्यति बेला चाहिँ त्यो प्रेमको विषयमा प्रभु येशूले चाहिँ अनि भन्नुभएको कुरा छ। अनि त्यो प्रेमको विषयमा बोल्नुभएको कारणले गर्दा चाहिँ अनि त्यो चेलाले चाहिँ आफ्नो आमालाई घरमा लगेको छ। हालेलुया। त्यो अवस्थामा, त्यो पीडामा, दर्दनाकमा पनि प्रभु येशूले चाहिँ बोल्नुभएको छ है, तिमीहरूले चाहिँ के त एक अर्कालाई प्रेम गर, प्रेममा रहो, एक अर्कालाई प्रेम गर भनेर चाहिँ उहाँले चाहिँ प्रेमको विषयमा बोल्नुभएको छ। हामीले हेर्छौँ भने प्रेमको विषयमा त धेरैचोटि उहाँले बोल्नुभएको छ, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो साथीभाइलाई प्रेम गर भनेर चाहिँ प्रेमको विषयमा धेरैचोटि उहाँले चाहिँ बोल्नुभएको छ। हामी हेर्छौँ भने लुका 6:27 र 28 पद हेर्नु होला। लुका 6:27 र 28 पदमा उहाँले प्रेमको विषयमा बोल्नुभएको छ। यहाँ म पढिदिन्छु। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, श्राप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। हालेलुया।
आमेन।
साँच्चै नै उहाँले चाहिँ प्रेमको विषयमा बोल्नुभएको छ। अनि यो वचन पालन गर्दा, यो वचनलाई पालन गर्दा चाहिँ गाह्रो हुन्छ हामीलाई। आफ्नो शत्रुलाई पनि प्रेम गर भनेर वचनले भनेको छ। आफ्नो शत्रुलाई प्रेम गर्न चाहिँ धेरै गाह्रो हुन्छ, तर हामी चाहिँ कोसिस चाहिँ गर्नुपर्छ। हालेलुया। तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर। आज जतिजनाले सुन्दै हुनुहुन्छ उहाँलाई उहाँले भन्दै हुनुहुन्छ, आफ्नो शत्रुलाई प्रेम गर, घृणा गर्नेहरूलाई भलाइ गर, श्राप्नेहरूलाई आशीर्वाद देऊ भनेको छ। आज तपाईँलाई र मलाई कसैले घृणा गर्दछ भने हामीले उसलाई घृणा गर्ने होइन, उसको सट्टामा हामीले उहाँलाई भलाइ गर्नुपर्दछ। कसैले तपाईँ र मलाई श्राप्दछ भने उसलाई गएर चाहिँ श्राप्ने होइन कि उसको निम्ति चाहिँ हामीले आशीर्वाद दिनुपर्छ अनि प्रार्थना गर्नुपर्दछ। हालेलुया। आज हामीले श्राप्नेले हामीलाई श्राप्दाखेरि हामीले पनि श्राप्यो भने हामी पनि ऊ जस्तै हुन्छौँ है। त्यसै कारण गर्दा आज तपाईँ र मैले चाहिँ आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्दछ, घृणा गर्नेहरूलाई भलाइ गर्नुपर्दछ, श्राप्नेहरूलाई आशीर्वाद दिनुपर्दछ, एक गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदियो भनेको छ। यो वचन पालन गर्नलाई, आज्ञा पालनलाई धेरै गाह्रो छ, तर हामी चाहिँ कोसिस गर्नुपर्दछ। प्रभु येशूलाई हेर्नुपर्दछ। उहाँ चाहिँ त्यति बेला उहाँलाई कोर्रा लाउँदाखेरि, उहाँको निन्दा गर्दाखेरि, उहाँको हात गोडामा काँटे ठोक्दाखेरि, उहाँलाई झापड हान्दा, उहाँलाई थुक्दाखेरि पनि उहाँले क्षमा दिनुभएको छ। आज हामीले प्रभु येशूलाई हेर्छौँ अनि उहाँको पीडा दर्दलाई हेर्छौँ र उहाँले क्षमा दिनुभएको कुरालाई हामीले हेर्छौँ भने हामीले चाहिँ आफ्नो शत्रुलाई पनि क्षमा दिन सक्छौँ र हामीलाई एक गाला पड्काउनेलाई अर्को गाला पनि हामी थापिदिन तयार हुन्छौँ। हालेलुया, हालेलुया।
आमेन।
तयार हुनुहुन्न क्या हो?
गाह्रो छ।
हामी तयार हुनुपर्दछ, कोसिस गर्नुपर्दछ है। यदि कसैले हामीलाई गालामा चड्काउँछ भने अर्को गालामा थापिदिनुपर्दछ। वचनले सिकाउँदछ तपाईँहरू मलाई। तर चाहिँ कति बेला चाहिँ यस्तो हुन्छ कि वचन नसोच भनेर चाहिँ उल्टो हामी पनि दिन खोज्छौँ है। तर हामी चाहिँ त्यसो गर्ने होइनौँ, वचनलाई चाहिँ हामी पालन गर्नुपर्दछ, वचन अनुसार हिँड्नुपर्दछ। मैले भनिसकेँ यो वचन पालन गर्न धेरै गाह्रो छ, तर चाहिँ हामी चाहिँ प्रभु येशूलाई हेर्छौँ, उहाँको पीडा, उहाँको दुःखलाई हेर्छौँ अनि उहाँले क्षमा दिएको कुरालाई हामी हेर्छौँ भने तपाईँहरू मैले क्षमा दिन सक्छौँ। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्। चौथो नम्बरमा चाहिँ अनि उहाँले कलबारी क्रुसबाट चाहिँ बोल्नुभएको छ, उहाँले आज्ञा दिनुभएको छ अनि उहाँले भन्नुभएको छ चौथो नम्बरमा, परमेश्वर म गुहार माग्नु। हामी हेर्छौँ मर्कुस 15:34 पद हामी यहाँ हेर्दैछौँ, सबैजनाले पढ्नेछौँ।
3 बजेतिर येशूले ठुलो स्वर निकालेर भन्नुभयो, एलोइ एलोइ लामा सबखतानी। यसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो?
आमेन, आमेन। 3 बजेतिर येशूले ठुलो स्वर निकालेर भन्नुभयो, इलोइ इलोइ लामा सबखतनी। यसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नु भएको। यति बेला चाहिँ प्रभु येशूले चाहिँ परमेश्वरसँग चाहिँ गुहार मागेको कुराहरू छ। अनि उहाँले चाहिँ ठुलो स्वरमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, इलोइ इलोइ लामा सबखतनी। यसको अर्थ हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नु भएको। त्यति बेला उहाँ एकदम पीडामा हुनुहुन्थ्यो, दर्दमा हुनुहुन्थ्यो अनि उहाँ शरीरमा भएको कारणले गर्दा चाहिँ अनि उहाँले परमेश्वरसँग चाहिँ गुहार मागिरहेको छ, हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नु भएको भनेर उहाँले परमेश्वरसँग गुहार मागेको छ। आज तपाईँ र मलाई प्रभु येशूले चाहिँ आज्ञा दिनुभएको छ, उहाँले बोल्नुभएको छ, तिमीहरूले पनि परमेश्वरमा गुहार माग्नु। हालेलुया।
आमेन।
आज तपाईँहरूको जीवनमा समस्या आउँछ, बाधा आउँछ, खाँचोहरू पर्दछ। त्यति बेला हामी दौडेर मान्छे कहाँ जाने होइन कि दौडेर परमेश्वर कहाँ जानुपर्छ, परमेश्वरसँग गुहार माग्नुपर्छ। गुहार परमेश्वरबाट आउँदछ, सहायता परमेश्वरबाट आउँदछ, धन सम्पत्ति सबै थोक परमेश्वरबाट आउँछ। भनेपछि हामी परमेश्वरसँग गुहार माग्ने कि मान्छे कहाँ गएर गुहार माग्ने? हामी परमेश्वर कहाँ गएर गुहार माग्नुपर्दछ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
हाम्रो जीवित परमेश्वरलाई एकचोटि जोरसँग ताली बजाएर धन्यवाद दिनुपर्छ। आमेन, आमेन। हाम्रो परमेश्वर सबै कुराहरू दिनुहुने परमेश्वर, हाम्रो इच्छा यो आकाङ्क्षा बुझ्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँले नै सबै कुराहरू उहाँ दिनुहुन्छ। अनि उहाँबाट सबै कुरा आउँछ भने हामी उहाँसँग माग्छौँ, उहाँसँग गुहार माग्छौँ, तर हामी दौडेर मानिससँग गएर हामी गुहार माग्दैनौँ। एकचोटि गाडी पार्किङ गर्दा गर्दा आरटिए आइहाल्यो अनि अर्को गाडीमा पार्किङ फाइन हान्दै थियो। अनि त्यति बेला चाहिँ अनि मैले चाहिँ अनि खोल्टीको चेक गरेको, मसँग एक दिराम मात्र रहेछ, टिकट हान्नलाई 2 दिराम चाहिन्थ्यो। अनि एक दिराम त अब कहाँ कताबाट खोज्ने, के गर्ने, अनि म त मान्छे गएर माग्नु लागेँ है। तर मलाई पवित्र आत्माले भित्रबाट भन्यो है, नजा त्यहाँ, परमेश्वरसँग माग भन्नुभयो है। अनि मैले परमेश्वरसँग भनेँ कि प्रभु आरटिए आइसक्यो नजिकै, अब फाइन हान्नु लागिसक्यो प्रभु, म त जुटाइदिनुहोस् भने। अनि चाहिँ एउटा भित्रभित्र एउटा आवाज आयो, त्यो सिट तल हेर्दा भन्ने एउटा आवाज आयो। अनि नभने म त्यो सिट तल हेरिरहेको थिएँ, अनि कतिखेर त्यो अब खसेको थियो पैसा है, यसो हेरेको त ठ्याक्कै 1 रुपियाँ भेटाएँ। अनि प्रभुलाई म धन्यवाद दिएँ। अनि गएर चाहिँ मैले चाहिँ टिकट अनि चाहिँ गाडीमा हालेँ अनि फाइनबाट बस्यो है। यदि त्यति बेला मैले परमेश्वरसँग गुहार नमागिकन मान्छे कहाँ दौडेर आएँ, मलाई 1 दिरहम देऊ न, मलाई देऊ न भनेर माग्नु गएको भए सायद मैले पाउँथिनँ अनि सायद मैले फाइन पनि खानु पर्थ्यो होला। तर मैले जीवित अनि जिउँदो परमेश्वरसँग मागेँ अनि परमेश्वरले चाहिँ मलाई दिनुभयो। हालेलुया, परमेश्वरलाई महिमा भएको।
आमेन।
त्यसै कारण गर्दा चाहिँ तपाईँलाई कुनै पनि समस्या पर्दछ भने, तपाईँ चाहिँ बिमारी अवस्था हुनुहुन्छ भने, तपाईँ चाहिँ घटी कमी अभावमा हुनुहुन्छ भने जीवित अनि जिउँदो परमेश्वरसँग माग्नुहोस्, उहाँले दिनुहुनेछ। हालेलुया। आज हामी रोगी बिरामी हुन्छौँ, पहिला सिधै हस्पिटलतिर बोक्छौँ, दौडिन्छौँ, परमेश्वरलाई बिर्सिदिन्छौँ, प्रार्थना पछि गरौँला, परमेश्वरसँग चाहिँ पछि चाहिँ भनौँला, पहिला सिधै हस्पिटल। तर पहिला परमेश्वरसँग चाहिँ प्रार्थना गरौँ, उहाँसँग सल्लाह गरौँ, उहाँसँग मागौँ। अनि उहाँले चाहिँ विभिन्न माध्यमद्वारा तपाईँलाई मलाई निको पार्नुहुन्छ। उहाँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ, उहाँले चाहिँ डाक्टरबाट पनि उहाँले निको पार्नुहुन्छ, उहाँले विभिन्न माध्यमद्वारा उहाँले निको पार्नुहुन्छ। त्यसै कारण गर्दा चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्दछ, परमेश्वरसँग सोध्नुपर्दछ, उहाँसँग प्रार्थना गर्नुपर्दछ। दाउद राजा चाहिँ जहिले पनि विजय किन हुन्थ्यो लडाइँमा है, त्यस्तो शक्तिशाली परिस्थितिहरूसँग पनि उहाँले लडेर उहाँ चाहिँ विजय हुनुहुन्थ्यो। किन उहाँ चाहिँ विजय हुन्थ्यो भने लडाइँमा जानुभन्दा पहिला उहाँ चाहिँ के त परमेश्वरसँग सल्लाह माग्थ्यो, प्रभु के म त्यो लडाइँमा जाउँ, के तपाईँले मलाई त्यो लडाइँमा विजय दिनुहुन्छ, के तपाईँले मलाई सहायता गर्नुहुन्छ भनेर प्रभुसँग सल्लाह माग्थ्यो दाउदले। अनि चाहिँ दाउदले चाहिँ परमेश्वरले जहिले पनि विजय दिनुहुन्थ्यो, किनभने दाउदले परमेश्वरसँग चाहिँ सल्लाह माग्थ्यो। हालेलुया। आज परमेश्वरबाट चाहिँ त्यो गुहार आउँदछ। त्यसै कारण चाहिँ दाउदले चाहिँ त्यो कुरा थाहा थियो कि म परमेश्वरबाट चाहिँ सबै कुरा आउँदछ भनेर चाहिँ थाहा थियो। त्यही कारणले गर्दा चाहिँ दाउदले चाहिँ जतिखेर पनि लडाइँ लड्दा परमेश्वरसँग चाहिँ सल्लाह माग्थ्यो। हालेलुया। आज हामी पनि कुनै पनि काम गर्छौँ, परमेश्वरसँग सल्लाह माग्नुपर्दछ, प्रार्थना गर्नुपर्छ, अनि परमेश्वरले चाहिँ तपाईँ र मसँग चाहिँ बोल्नुहुन्छ। आमेन। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा भएको होस्। पाँचौँ नम्बरमा चाहिँ अनि उहाँले बोल्नुभएको छ, मलाई तिर्खा लाग्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यूहन्ना 19:28 पदमा हामी हेर्नेछौँ, सबैजनाले यहाँ पढ्नेछौँ। आमेन, आमेन। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् पढाइमा। अब त मेरो काम सिद्धियो भन्ने कुरा येशूले जान्नुभयो अनि धर्मशास्त्रमा लेखिएको कुरा एक एक गरी पुरा होस् भन्ने उहाँले मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो है। उहाँले मलाई तिर्खा लाग्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। हामी पढ्दै जाँदा चाहिँ एउटा मान्छेले चाहिँ एउटा चाहिँ भाटामा एउटा सिर्का चोपेर चाहिँ एउटा सिर्का दिएको कुराहरू पाउँदछौँ। तर उहाँ चाहिँ संसारको पानीको निम्ति चाहिँ उहाँ तिर्खाउनु भएको होइन है। यदि उहाँ त्यो संसारको पानीको निम्ति उहाँ तिर्खाउनु भएको भए उहाँले भन्नु सक्नुहुन्थ्यो, उहाँमा यति शक्ति थियो, ए पानी आइज मेरो तिर्खा मेटाइदियो भन्नु सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ यो संसारको पानीको निम्ति उहाँले तिर्खाउनु भएको होइन। उहाँलाई चाहिँ थाहा थियो कि अब सबै कुरा सिद्धियो, मैले गर्ने कुरा सबै सिद्धियो, धर्मशास्त्रमा लेखेको कुरा सबै पुरा भयो, अब सबै कुरा सिद्धियो, अब चाहिँ म मेरो पिता कहाँ जाँदैछु भनेर चाहिँ उहाँ चाहिँ तिर्खाउनु भएको कुराहरू छ है। आफ्नो पिता कहाँ भेट्नलाई, उहाँसँग बात गर्नलाई उहाँ चाहिँ तिर्खाउनु भएको छ। कतिखेर चाहिँ अब मेरो पिता कहाँ गएर चाहिँ म चाहिँ उहाँसँग कुराकानी गर्ने, कतिखेर गएर चाहिँ मेरो पिता कहाँ उहाँको दाहिने बाहुलीपट्टि म बस्ने, मेरो पिता कहाँ गएर चाहिँ म चाहिँ कुरा गर्ने भने चाहिँ त्यो चाहिँ पिता तिर्खाइरहेको थियो। हालेलुया।
आमेन।
हामी पनि अहिले विदेशमा छौँ। हामी चाहिँ अब जब भ्याकेसन जान थाल्छौँ त्यति बेला आफ्नो बालबच्चा, आफ्नो श्रीमती श्रीमानलाई भेट गर्नलाई हामी कति आत्तिन्छौँ, कति तिर्खाउँछौँ, कतिखेर रात पर्ला, कतिखेर दिन बित्ला, कतिखेर पुगाउँला भेटाउँला भनेर हामी त तिर्खाइरहेको हुन्छौँ, प्यासिरहेको हुन्छौँ। त्यस्तै प्रभु येशू पनि उहाँले गर्नुभएको कामहरू सबै सिद्धियो, सबै पुरा भयो। अब चाहिँ धर्मशास्त्रमा लेखेको कुराहरू सबै पुरा भयो, अब म चाहिँ मेरो पिता कहाँ जाँदैछु भनेर चाहिँ उहाँ चाहिँ के त तिर्खाउनु भएको छ, प्यासिनु भएको छ। म चाहिँ म पिता कहाँ गएर चाहिँ उहाँसँग चाहिँ बातचित गर्नेछु, मेरो पिता कहाँ गएर अङ्गमाल गर्नेछु, मेरो पिता कहाँ गएर चाहिँ उहाँको दाहिने बाहुलीपट्टि म बस्नेछु भनेर चाहिँ उहाँ तिर्खाउनु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यूहन्ना 4:13 हामी पाउँछौँ। यहाँ चाहिँ म पढिदिन्छु। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हालेलुया।
आमेन।
आज यूहन्नाको पुस्तकले प्रश्नसँग बताइदिएको छ, हैन? उहाँ नै जीवनको पानी हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, सामरी स्त्रीसँग उहाँले कुरा गर्दै हुनुहुन्छ, जसले चाहिँ यो पानी पिउँछ, यो पानी पिउने तिर्खाउनेछ, तर चाहिँ मैले दिने जुन पानी छ नि, मैले जसले पानी दिन्छु, जसले पिउँछ त्यो चाहिँ कहिले पनि तिर्खाउने छैन। हालेलुया।
आमेन।
कहिले पनि तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो देशमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हालेलुया। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। उहाँ नै जीवनको पानी हुनुहुन्छ, उहाँ नै अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हुनुहुन्छ। भनेपछि उहाँलाई कसरी तिर्खा लाग्यो है? संसारको पानीको तिर्खा लागेको होइन, उहाँ चाहिँ आफ्नो पिता कहाँ जानको निम्ति, उहाँलाई आफ्नो पिता कहाँ भेट गर्नको निम्ति चाहिँ उहाँ तिर्खाउनु भएको कुराहरू। त्यसै कारणले गर्दा उहाँले चाहिँ धर्मशास्त्रमा लेखेको कुरा सबै पुरा भयो। अब मलाई तिर्खा लाग्यो, म चाहिँ मेरो पिता कहाँ भेट्नलाई मलाई तिर्खा लाग्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। भजन सङ्ग्रह 42 को 1 पद सबैले पढ्नेछौँ। यो पद चाहिँ हामी आमेन आमेन। जसरी एउटा हरिणले चिसो पानीको तृष्णा गर्छ, त्यसरी नै मलाई तपाईँको तृष्णा छ हे परमेश्वर है। यहाँ चाहिँ दाउद राजाले लेखेको कुराहरू छ। एउटा प्यासी हरिण है, ऊ चाहिँ एउटा डाँडामा चरिरहेको हुन्छ, अनि त्यो डाँडामा चढेको त्यो एउटा हरिण त्यो पानी पिउनलाई, आफ्नो प्यास मेटाउनलाई उसले आफ्नो ज्यानलाई बाजी राखेर ऊ खोलामा जानुपर्छ, तल झर्नुपर्छ। त्यो जङ्गलमा जाँदा जाँदा उसलाई बाघले पनि खान सक्छ, भालुले पनि खान सक्छ है, मान्छेले पनि मार्न सक्छ। तर ऊ आफ्नो प्यास मेटाउनलाई ती सबै कुराहरू जोखिमकोमा राखेर ऊ खोलामा गएर आफ्नो पानीको प्यास उसले मेटाउँदछ। त्यसरी नै दाउद राजाले भन्दछ, हे परमेश्वर, मेरो आत्मा शरीर प्राणले चाहिँ तपाईँमा तिर्खाउँछ भनेर चाहिँ दाउद राजाले बोलेको छ है। आज हामी पनि परमेश्वरमा यसरी नै तिर्खाउनु पर्दछ, जसरी हरिणले चाहिँ जुन तिर्खा चाहिँ खोलाको पानीको तृष्णा गरेको थियो, त्यसरी नै आज परमेश्वरमा चाहिँ तपाईँ र मैले चाहिँ तृष्णा गर्नुपर्दछ। त्यसरी नै परमेश्वरमा तपाईँ र मैले तिर्खाउनु पर्दछ। जब तपाईँ र म परमेश्वरमा तिर्खाउँछौँ अनि तपाईँको तिर्खाइ परमेश्वरले मेटाइदिनुहुनेछ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। छैटौँ नम्बरमा अनि उहाँले बोल्नु भएको छ, अब सिद्धियो, पुरा भयो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। हामी हेर्नेछौँ यूहन्ना 19:30 पदलाई देखाइदिनु होला, हामी सबैले पढ्नेछौँ।
अलिकता सिर्का खाएर येशूले भन्नुभयो, अब मेरो काम सिद्धियो। त्यसपछि उहाँले मुन्टो निहुराएर प्राण त्याग्नुभयो।
अलिकति सिक्का खाएर येशूले भन्नुभयो, अब मेरो काम सिद्धियो। त्यसपछि उहाँले मुन्टो निधार प्राण त्यागिदिनु भयो है। यहाँ चाहिँ प्रभु येशूले चाहिँ सबै कामहरू चाहिँ सिद्ध्याउनु भयो। जुन काम परमेश्वर पिताले चाहिँ दिनुभएको थियो त्यो काम उहाँले उहाँको सेवकाईको धोरणमा अनि उहाँले चाहिँ त्यो कामहरू उहाँले सिद्ध्याउनु भयो, पुरा गर्नुभयो। उहाँको दौड जुन दौड्नुपर्ने थियो त्यो दौड उहाँले पुरा गर्नुभयो। अनि त्यो काम पुरा गरिसकेपछि चाहिँ उहाँले भन्नुभएको छ, अब मेरो काम सिद्धियो, पुरा भयो है, अब सकियो भने चाहिँ उहाँले चाहिँ के त मुन्टो निहुराएर प्राण त्याग्नु भएको छ है। अब उहाँले गर्नुभएको काम त सिद्धियो। उहाँले चाहिँ जुन पिताले चाहिँ काम दिनुभएको थियो त्यो काम चाहिँ उहाँले चाहिँ सिद्ध्याउनु भयो, उहाँको दौड सिद्धियो। अब त्यो काम चाहिँ तपाईँ र मेरो चाहिँ पालो हो, तपाईँ र मेरो जिम्मेवारी हो। तपाईँ र मैले चाहिँ त्यो काम गर्नुपर्छ, तपाईँ र मैले चाहिँ त्यो दौड दौड्नुपर्छ। आज तपाईँ र म चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सुसमाचार सुनाउने अनि धेरै आत्माहरू बचाउने, धेरै चेलाहरू बनाउने अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने, आज त्यो काम चाहिँ तपाईँ र मेरो हो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
तयार हुनुहुन्छ?
आमेन।
प्रभु येशूले आफ्नो काम सिद्ध्याउनु भयो, उहाँको आफ्नो दौड दौडिसक्नुभयो। आज तपाईँ मेरो काम हो, जबसम्म परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नुहुन्छ त्यो काम चाहिँ अब तपाईँ र मेरो हो। तपाईँ र म दौड्ने काम हो। तपाईँ र मेरो काम सुसमाचार सुनाउने हो। तपाईँ र मेरो काम रोगी बिमारीलाई निको पार्ने काम हो। तपाईँ र मेरो काम भूत आत्मालाई भगाउने काम हो। आज भूत आत्मालाई भगाउने काम त हो, तर उल्टै भूतले लडिरहेको छ है। हामी चाहिँ वचनमा चाहिँ वचनलाई चाहिँ नपढेको कारणले गर्दा चाहिँ वचनलाई विश्वास नगरेको कारणले गर्दा चाहिँ आज उल्टै भूतले चाहिँ खेदिरहेको छ। कति विश्वासीलाई पास्टरलाई पनि खेदिएको छ है भूतले। र चाहिँ आज चाहिँ हामी चाहिँ वचनमा परिपक्व भएर विश्वास गरेर चाहिँ आज परमेश्वरले दिनुभएको अधिकारलाई चाहिँ प्रयोग गरेर चाहिँ है भूत आत्मालाई भगाउने, रोगी बिमारीलाई निको पार्ने, मरेकोलाई जीवित पार्ने आज तपाईँको काम हो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। आज उहाँले दिनुभएको आज्ञाहरू चाहिँ तपाईँले मैले पालन गर्नुपर्दछ। अनि तपाईँले मैले चाहिँ त्यो काम बाँकी रहेको कामहरू चाहिँ तपाईँले मैले पुरा गर्नुपर्दछ। आज तपाईँहरूको काम धेरै छ। यो होइन कि हामी चाहिँ सिधै यहाँबाट रुम जाने, रुमबाट मण्डली आउने, यो मात्र तपाईँहरूको काम होइन। तपाईँहरूको काम धेरै छ। ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउने। आज धेरै आत्माहरू चाहिँ मरिरहेको छ, धेरै आत्माहरू तडपिरहेको छ। कति आत्माहरू शान्ति पाउनलाई कतिजना त गङ्गामा गएर यसो नुहाउँछ, डुबुल्की मार्छ, शान्ति पाउँदैन। कति आत्माहरू शान्ति पाउनलाई एउटा निर्दोष पापलाई काटेर शान्ति पाउँछ भने शान्ति खोज्नु हिँड्छ, शान्ति पाउँदैन। कति आत्माहरू चाहिँ आफूले बनाएको ढुङ्गालाई चाहिँ आफूले बनाएर कोरेको मूर्तिलाई चाहिँ पुजेर मलाई शान्ति दिनुहोस् भनेर शान्ति मागिरहेको हुन्छ, शान्ति पाउँदैन। एउटा मूर्तिलाई हामी विश्वास कतिजना गरिरहेको, कति आत्माले विश्वास गरिरहेको छ। एक ठाउँबाट अर्को ठाउँमा सर्नलाई मान्छेको आवश्यकता पर्दछ, फेरि पनि फेरि त्यही मूर्तिसँग चाहिँ शान्ति देऊ भनेर मागिरहेको छ। तर शान्ति र आनन्द मुक्ति उद्धार चाहिँ येशूमा छ। हालेलुया।
आमेन।
आज जसले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गरेको छ अनि उहाँले चाहिँ शान्ति, आनन्द, मुक्ति, उद्धार पाएको छ। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्। अनि सातौँ पदमा उहाँले भन्नुभएको छ, यो चाहिँ लुकाको पुस्तकमा लेखेको छ, हामी हेर्नेछौँ। उहाँले हे पिता, मेरो आत्मा तपाईँमा समर्पण गर्दछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। लुका 23:46 पदलाई हामी हेर्नेछौँ, सबैजनाले हामी पढ्नेछौँ।
अनि ठुलो स्वरले येशूले कराउनु भयो, हे पिता, म मेरो आत्मा तपाईँका हातमा सुम्पिँदैछु। यति भनेर उहाँले प्राण त्याग्नुभयो।
आमेन। अनि ठुलो स्वरले येशू कराउनुभयो, हे पिता, म मेरो आत्मालाई तपाईँको हातमा सुम्पन्दछु। यति भनेर उहाँले प्राण त्यागिदिनुभयो। प्रभु येशूले आफ्नो सबै कुराहरू, आफ्नो आत्मा चाहिँ परमेश्वरमा चाहिँ उहाँले सुम्पिदिनु भएको छ। आज तपाईँ र मैले पनि हाम्रो आत्मा, शरीर, प्राण चाहिँ के त हामी परमेश्वरमा चाहिँ के त सुम्पिदिनु पर्दछ। हाम्रो इच्छा योजनाहरू सबै उहाँको हातमा सुम्पिदिनु पर्दछ। जसै प्रभु येशूले चाहिँ आफ्नो प्राण चाहिँ परमेश्वरमा चाहिँ उहाँले सुम्पिदिनु भएको थियो, त्यसरी नै आज तपाईँहरूको इच्छा योजनाहरू, आकाङ्क्षाहरू सबै आत्मा, शरीर, प्राण, मन, मस्तिष्क सबै कुरा चाहिँ हामी परमेश्वरमा चाहिँ सुम्पिदिनु पर्दछ। जब हामी उहाँमा सबै कुराहरू समर्पण गर्छौँ, सबै कुरा सुम्पिदिन्छौँ, अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ यति असल तरिकाले चलाउनुहुन्छ, यति आशिष दिनुहुनेछ, यति आशिषित जीवन हुनेछ तपाईँ र मेरो। र हामी आफ्नै इच्छामा हिँड्न थाल्छौँ, आफ्नै योजनामा चाहिँ चल्न थाल्छौँ भने हामी चाहिँ फेरि दुःख पाउँछौँ, भने जस्तो हुँदैन। तर हाम्रो इच्छा आकाङ्क्षाहरू सबै कुरा हामी परमेश्वरमा सुम्पिदिन्छौँ भने साँच्चै नै उहाँले तपाईँ र मलाई चाहिँ के त असल गर्नुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
यर्मिया 29:11 हामी पाउँदछौँ है, उहाँले भन्नुभएको छ, तिमीहरूको म जे काम गर्छु तिमीहरूको निम्ति असल गर्छु, तिमीहरूको नोक्सानीको निम्ति होइन, उन्नतिको निम्ति, प्रगतिको निम्ति चाहिँ म गर्छु भनेर उहाँले भन्नुभएको छ। आज हाम्रो इच्छा योजना आकाङ्क्षा सबै उहाँको हातमा सुम्पिदिन्छ भने उहाँले चाहिँ असल गर्नुहुन्छ। अनि हाम्रो जीवन आशिषमय जीवन हुनेछ, विजयको जीवन हुनेछ, भने जस्तो जीवन हुनेछ र सोचे जस्तो जीवन हुन्छ र शान्तिको जीवन हुनेछ। आमेन। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा भएको होस्। सबैजनालाई धेरै धेरै धन्यवाद। वचन एकदमै ध्यानसँग सुनिदिनु भयो। मलाई आशा छ अनि यो वचनले हामी सबैको जीवनमा काम गर्नुहुनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, अब हामी सिधै।